नमस्ते सेवारो सबै साथीहरूलाई स्वागत छ मेरो च्यानलमा। तपाईहरु कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ल है साथीहरू, आज पनि फेरि म चाहिँ बाहिर लागेँ। ल यहाँ अहिले चाहिँ अब युकेमा चाहिँ अटम सुरु भयो, त्यही भएर जाडो जाडो पनि हुन लाग्यो। आज चाहिँ हामी चाहिँ यसो किन बाहिर निस्के भन्नुहुन्छ भने साथीहरू, अब यता हाम्रो सोल्टी राजा चाहिँ नेपाल जाँदै हुनुहुन्छ तिहार मनाउनको लागि। अनि यसो अल्डरसोटतिर जानु पर्यो, के गर्ने है अब नेपालमा। अब यसो अलिअलि धेरै नभए नि यसो हल्का फुल्का सपिङ गरेर पठाउनु पर्यो। स्टिल नेपालमा त अब लुङ्गी, युकेको स्वेटर भनेपछि त एकदमै फेमस छ हैन। त्यही भएर एकदम चिज पनि मान्नुहुन्छ अब गाउँतिर है, अब पठाइदियो भने हैन युकेको स्वेटर अनि लुङ्गीहरू। त्यही भएर त्यही यसो किन्नलाई जानु लागिरहेको छु। के गर्ने साथीहरू, अरू स्पेसल केही छैन, म के गर्छु भनेर तपाईहरुलाई अब सेयर गर्न मात्रै खोजेको है। ल ल स्टे ट्युन। ल हेर्नुहोस् है साथीहरू, अहिले त यो अल्डरसोट पनि हैन, यो न्यू बिल्डिङहरू चाहिँ बिल्ड गरेर ओहो कहाँ हो कहाँ हो जस्तो देखिने हैन। हेर्नुहोस् त ल कस्तो दामी बनाएको छ है, त्यो बिल्डिङहरूले दामी देखेको छ। ल म यहाँ छु, कार पार्क पनि गरिसकेँ। अब चट्टसँगले उता दोकानमा जानु पर्यो, छैन होला एकछिनै पख। ल अब चाहिँ हामी चाहिँ युरोपामा जाँदैछौँ है। त्यहाँनिर चाहिँ लुङ्गीहरू, स्वेटर अनि ग्रोसरी सपिङ जे गर्नलाई पनि अरूतिर पनि धेरै छ, तर यहाँ कार पार्कको नजिक भएर चाहिँ हिँडेको। बाफे ल हेर्नुहोस् युरोपा फुड है। आमामामा तिहार जस्तो यहाँ त झिलिमिली भएछ त। वा तिहारै फिल भयो त। आमामा तिहार लागेछ त, हेर्नुहोस् न। ओहो के रमाइलो के रमाइलो भएछ, म त नेपालै पुगे जत्तिकै भयो त। नमस्ते तपाईँलाई है, मेरो यो भ्लगमा हो ल है। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु बहिनी। ल बहिनीलाई यस्तो हल्का
हुन्छ हुन्छ ल यस्तो है। त्यही भनेपछि है तिहार चाहिँ मजाले लागेछ।
अनि
अरू बेला नै आउनु त आउँछु, तर म भिडियो खिच्दा थिइनँ।
ए हजुर,
ओहो ल
यतातिर तिहारको सामान
तिहारको सामान ल टोपीहरू यहाँ रहेछ। तपाईँहरू कोही आउनुहुन्छ? ओ यो गिफ्ट पनि रहेछ त है। यो चाहिँ केहरू के रहेछ यसमा चाहिँ?
यसमा अब यसो दाजुभाइलाई मिठाई सिठाई भनौँ।
मिठाई सिठाई नखानेलाई चाहिँ के दिनु होला है?
अब मिठाई नखाने छ नि अरू यता झोल पानी
हो झोल पानी छ है, छँदैछ है। ल त्यही त नि। ओ साह्रै झिलिमिली भएर दामी भएछ ल है। ल आउनुहोस् है तपाईँहरू पनि यहाँ तिहारको सपिङ गर्नुलाई है। नेपालमा पठाउनु पर्यो भनेर चाहिँ युकेको स्वेटर हेर्नलाई आएको। ल यहाँ चाहिँ म यसरी किनिरहेको छु है, यस्तो दामी भइरहेछ, तर यहाँ कलरहरू छान्नै बाँकी छ अहिले चाहिँ, तर कलरहरू। ल है साथीहरू, मैले चाहिँ तिहारको लागि सपिङ पनि हल्का फुल्का गरिसकेँ। यहाँनिर ल यस्तो छ। ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ अब तिहारको लागि, भाइ तिहारको लागि माला पनि रेडी भएको छ। अनि यो चाहिँ कतिले चाहिँ सुपारी माला भन्नु हुँदो रहेछ होइन, तर हाम्रोतिर मतलब पूर्वतिर चाहिँ हामी चाहिँ यसलाई चाहिँ मखमलीको फुल भनेर भन्ने गर्छौँ, मखमली माला भन्छौँ है। अनि तपाईँहरूलाई चाहिँ कुन राइट हो जस्तो लाग्छ हैन? सुपारी माला भनेर राइट लाग्छ कि मखमलको भनेर लाग्छ? कमेन्ट गरिदिनुहोस् ल है। ल अब यहाँ सपिङ गरिसक्यो, अब म यहाँबाट चाहिँ हिँडेको है ल। ल अब चाहिँ अल्डरसोटमा सपिङहरू पनि गरिसक्यो, त्यही भएर फेरि अब चाहिँ ए किन गाडी त लक होइन रहेछ। अब चाहिँ हामी चाहिँ फेरि अर्कै ठाउँतिर जानुपर्ने काम छ, त्यही भएर यहाँबाट चाहिँ हिँड्न लाग्या। ल अहिले चाहिँ म अल्डरसोटबाट सबै कामहरू सिध्याएर यहाँ क्याम्बली टाउनमा आएँ।
आज सन्डे भएर होला खासै त्यति साह्रो बिजी छैन यहाँनिर। ल म यता छु। टिके म्यास जिन्दाबाद। ल हेर्नुहोस् है, यता पो घुम्दैछु त म त। माथि हुन्छ माथि। ल हेर्नुहोस् यहाँनिर अब नेपाल जाने मान्छेलाई चाहिँ यो चाहिँ लगेजहरू किनिदिउँ भने के गर्ने, नेपाल जाँदै पछि लगेज किन्नुपर्छ। नेपालमा पुर्याएर घरमा युके फर्काउँदा त फेरि अर्कोचोटि चलाउन त मिल्नै नगरी हुन्छ सबै। खोइ अब जताततै फालिदिएर हो या राम्रोसँग अब होइन लोड अनलोड गर्दा नगरिदिएर कि च्यात्तिने फाटिने भत्किने हुन्छ। त्यही भएर अलिक सस्तो सस्तो किन्नु पर्ला भन्ने हो। ल के गर्ने साथीहरू, अब बजार निस्किसकेपछि त केही त खानै पर्यो, त्यही भएर यसो सोचेको कफी खाउँ भनेर। अब हामी चाहिँ यहाँ कफी खान लागिरहेछौँ। ल हेर्नुहोस् है, भोक भोक पनि लाग्यो, अब के खाने होला होइन। हुनु त अघि घरमा नि लन्च खाएर त हिँडेकै हो, फेरि बाहिर निस्किने बित्तिकै केही खान चाहिँ मन लाग्ने, के गर्ने होला, के खाने हो त। ल अब के खाने भनेपछि ल कफी चाहिँ 100% स्योर खाने नै हो। अब हेरौँ अरू के खान्छु। ल कफी लभर हो नि त म, एकदमै धेरै कफी खानु मन लाग्छ। म जाने टेबल नम्बर 1। यहाँ बस्नु। अब हाम्रो कफी आउँदैछ पर, अब यहाँ चाहिँ हामीले खाने हो। हाम्रो चाहिँ टेबल नम्बर 1 है, टेबल नम्बर। ल फाइनल्ली मेरो कफी पनि आयो, क्रोसन पनि आयो। वा बुट्टा त दामी छ त। ल चेस। ल हेर्नुहोस् है साथीहरू, हेर्नु न, किन मान्छे त हो मिस्टेक भइहाल्ने होइन। हामीले मागेको अर्डर चाहिँ डिफ्रेन्ट, अनि फेरि अर्को टेबलमा अर्डर गरेको चाहिँ ल्याइदिएछ। ल अहिले त हाम्रो त 4वटा ड्रिङ्क भयो। ल यी हेर्नुहोस्, खासमा मेरो चाहिँ ड्रिङ्क चाहिँ यो हो, तर रङ परेर अर्कै आएछ। फेरि उनीहरूले चाहिँ अब यहाँ चाहिँ उनीहरूको फल भयो भने फ्रीमा दिन्छ कि, यो सबै फ्रीमा खानु भन्दैछ, तर हामी फ्रीमा खानु सक्दैन, सबै भए पनि टन्नै धेरै भयो। त्यस्तो नै हुन्छ है साथीहरू कहिले कहिले। ल यी हेर्नुहोस्, यो चाहिँ मेरो हो। हा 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 हे हे हे, यो चाहिँ यस्तो थियो, किन त त्यही त डिफ्रेन्ट टेस्ट छ भन्छु नि।
मैले कप साइजै यस्तो ठुलो मगाएको त होइन।
ओ त्यही त भनेको। ल ल हेर्नुहोस् है साथीहरू, ल नेपाल जाने भन्नु मात्रै हो, के के सपिङ गर्नुपर्छ पर्छ। ल घडीहरू पनि दामी दामी छ,
उनीहरू कस्तो यिनीहरू
नाइस नै छ तिनीहरू पनि, सेल पनि लागेको रहेछ टन्नै।
के हो यिनीहरूको बाटो?
ए ल हाम्रो घडी सपिङ पनि भयो।
हावा लाग्ने
Thank you, bye bye bye. खै त ल अब नेपाल पठाउने घडी सपिङ पनि भयो। ल हेर्नुहोस् है, यहाँबाट चाहिँ नेपालमा घडी गिफ्ट पठाइदिनलाई सपिङ गरियो। ल साथीहरू, अब चाहिँ हैन सपिङ पनि सिद्धियो, अल्डरसोट पनि गयो, क्याम्बरली पनि आयो, अब सपिङ सिद्धियो। नेपाल जानेलाई चाहिँ सपिङ सिद्ध्याइसक्यो। ल साथीहरू, आजको मेरो दिन यस्तै रह्यो, तपाईँहरूलाई राम्रै लाग्यो होला। अनि मेरो फुल भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशा छ। अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। ल फेरि अर्कोचोटि नयाँ भिडियो ल्याउने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु भन्नु पर्ला। ल यतातिर पनि यस्तो छ है। अब चाहिँ म चाहिँ कार पार्कको बिल पे गर्नु पर्यो, अनि चाहिँ जानु पर्यो। ल ल लभ you, राम्रोसँग बस्नु टेक केयर, सबैजना आफ्नो ख्याल गर्नु होला है त। ल बाई।